प्रदेशबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 2 दफा 3 को उपदफा 2 मा व्यवस्था भए बमोजिम आज मिति 78/12/10 गतेका लागि आह्वान गरिएको विशेष दशौं विशेष नगरसभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउँछु। नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि भएको पहिलो स्थानीय तहको निर्वाचनपछि गठन यो सभा आफ्नो कार्यकालको उत्तरार्धको दशौं र अन्तिम विशेष अधिवेशनको रूपमा आह्वान गरिएको छ। अब म यस गरिमामय सभाका सदस्य एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री ढाका कुमारी पराजुलीलाई विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2078 सभामा पेश गर्नका लागि समय उपलब्ध गराउँछु।
सभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सबै राष्ट्रसेवक कर्मचारी साथीहरू, बेलबारी नगरपालिकाको विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2078 सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। प्रस्तावना। बेलबारी नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम बेलबारी नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। प्रमाणीकरण मिति 2078। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम बेलबारी नगरपालिकाको विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको ऐन 2078 रहनेछ। यो ऐन नगरसभाको अधिवेशनबाट स्वीकृत भएपछि मिति 2078 साल श्रावण 1 गतेदेखि प्रारम्भ हुनेछ। परिभाषा। नगरसभा भन्नाले बेलबारी नगरपालिकाको नगरसभालाई सम्झनु पर्दछ। कार्यपालिका भन्नाले बेलबारी नगरपालिकाको नगर कार्यपालिकालाई सम्झनु पर्दछ। ओडा समिति भन्नाले बेलबारी नगरपालिकाको ओडा समितिलाई सम्झनु पर्दछ। विषयगत शाखा भन्नाले बेलबारी नगरपालिका अन्तर्गतको शाखा, उपशाखा, सेवा केन्द्र तथा अन्य प्रशासनिक इकाइ समेतलाई सम्झनु पर्दछ। सञ्चित कोष भन्नाले बेलबारी नगरपालिकाको सञ्चित कोषलाई सम्झनु पर्दछ। आर्थिक वर्ष 2078-79 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2078-79 को निमित्त बेलबारी नगरपालिका, नगर कार्यपालिका, वडा समिति, विषयगत शाखा, उपशाखा तथा सेवा केन्द्रले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रु 1,53,17,94,000 मात्र नबढाई निर्देशित गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2078-79 को निमित्त बेलबारी नगर कार्यपालिका वडा समिति र विषयगत शाखा, उपशाखा वा सेवा केन्द्रले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिकाको वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 25% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा गर्न जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3. उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको रकम स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। अनुसूची 1 दफा 3 सँग सम्बन्धित नेपालको संविधानको धारा 229(2) बमोजिम सञ्चित कोषबाट विनियोजन हुने रकम शीर्षकमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट शीर्षकको नाम सङ्घीय समानीकरण अनुदान, सङ्घीय राजस्व बाँडफाँड, विशेष अनुदान, समपूरक अनुदान, सशर्त अनुदान, सडक बोर्ड नेपाल, एकीकृत स्वास्थ्य सुधार, सामाजिक सुरक्षा तथा संरक्षण, प्रदेश समानीकरण अनुदान, प्रदेश सरकार राजस्व बाँडफाँड, प्रदेश सशर्त अनुदान, करुणा फाउन्डेसन, ऋण अनुदान, आन्तरिक स्रोत, लागत सहभागिता, पर्यटन पूर्वाधार तथा पर्यटन उपविकास कार्यक्रम, जिल्ला समन्वय साझेदारी वडा कार्यालय निर्माणसँग सम्बन्धित रकम, गरिबसँग नगरपालिका कोष, PLG SP कार्यक्रम, प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, प्रदेश समपूरक अनुदान र जम्मा रकम। यो रकमसहित यहाँहरूको हात हातमा छ, त्यसैले मैले यसलाई संक्षिप्त रूपमा यहाँ प्रस्तुत गरेँ र माथि शीर्षकहरूमा उल्लेख भएको प्रस्तावित विनियोजित बजेट, चालु, पुँजीगत र कुल रकम यस प्रकार रहेको म यो सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालुतर्फ 87 करोड 26 लाख 90 हजार मात्र, पुँजीगततर्फ 48 करोड 43 लाख 56 हजार मात्र, कुल विनियोजित बजेट 1 अर्ब 53 करोड 17 लाख 94 हजार मात्र। प्रस्तावित विनियोजित बजेट विनियोजन गरेको यस सम्मानित सभामा पेश गरेको छु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यूलाई। सभा सदस्यज्यूहरू, दशौं विशेष नगरसभा अधिवेशनको कार्यसूची बमोजिम अब म यस गरिमामय सभाका सदस्य एवं विधेयक समितिका संयोजक श्री यमबहादुर पोखरेललाई सङ्गठनिक दरबन्दी संरचना 78 सभामा पेश गर्नका लागि समय उपलब्ध गराउँछु।
अधिवेशनका सभामुख महोदय, सभाध्यक्ष महोदय, यस दसौँ नगरसभा अधिवेशनमा उपस्थित हुनुहुने नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र राष्ट्रिय सेवा कर्मचारी मित्रहरू, अब म दसौँ नगरसभामा साङ्गठनिक दरबन्दी संरचना 2078 प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व क्षमता, खर्चको अधिकार, स्थानीय आवश्यकता र विशिष्टतालाई समेत ध्यानमा राखी बेलबारी नगरपालिकाको साङ्गठनिक दरबन्दी संरचना 2078 यस सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। तपसिल प्रशासन सेवातर्फ अधिकृत स्तर 9 दरबन्दी, स्थायी 8, स्थायी करार 1 गरी जम्मा 9 जना, रिक्त 0। सहायक स्तर दरबन्दी 44, स्थायी 32, करार 3, जम्मा 35 गरी रिक्त 9। त्यसै गरी श्रेणीविहीन दरबन्दी 47, स्थायी 10, करार 33, जम्मा 43 गरी रिक्त 4। त्यसै गरी जम्मा 100 जनाको दरबन्दीमा स्थायी 50, अस्थायी 37, जम्मा 87 गरी 13 जना रिक्त। त्यसै गरी प्राविधिक सेवातर्फ अधिकृत स्तर दरबन्दी 6, स्थायी 2, करार 3, जम्मा 5 गरी 1 रिक्त। त्यसै गरी सहायक पाँचौँ दरबन्दी 11, स्थायी 3, करार 7, जम्मा 10 गरी रिक्त 1। त्यसै गरी सहायक चौथो दरबन्दी 27, स्थायी 2, करार 15, जम्मा 17 गरी रिक्त 10। त्यसै गरी जम्मा 47 जनाको दरबन्दीमा अस्थायी 7, स्थायी 7, करार 25 गरी जम्मा 32 गरी रिक्त 12। स्थायी सेवातर्फ पाँचौँ या छैटौँ दरबन्दी 37, स्थायी 31, करार 7, रिक्त 1। चौथो दरबन्दी 17, स्थायी 9, करार 8 र दरबन्दी 0। सहयोगी दरबन्दी 13, स्थायी 13 र अरू खाली पुरा भएको छ। त्यसै गरी जम्मा 67 जनाको दरबन्दीमा स्थायी 53, करार 15 गरी 1 जना रिक्त। त्यसै गरी प्रधानमन्त्री स्वरोजगारमा 2 जना दरबन्दी, 1 जना करार र 1 जना खाली। त्यसै गरी गरिबसम्म नगरपालिका कार्यक्रममा दरबन्दी 3, करार 3। राष्ट्रिय परिचय पत्र पञ्जीकरण कार्यक्रममा दरबन्दी 3, करार 3। त्यसै गरी विशेष परियोजनामा दरबन्दी 1, करार 1। लघु उद्यम कार्यक्रममा दरबन्दी 2, करार 2। त्यसै गरी अपाङ्गता पुनर्स्थापना कार्यक्रममा दरबन्दी 4, करार 4। र यसै गरी जम्मा दरबन्दी 226मा स्थायी 110, करार 19 गरी जम्मा 119मा दरबन्दी 27 खाली रहेको यही बेहोरा प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सभा सदस्यज्यूलाई। सभा सदस्यज्यूहरू, संशोधन विधेयक र बेलबारी नगरपालिकाको सङ्गठनिक दरबन्दी संरचनामा सभामा प्रस्तुत भइसकेको छ। अब म एक नम्बर प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 2 को दफा 7 को उपदफा क मा व्यवस्था भए बमोजिम छलफलमा बोल्ने क्रममा निर्धारणका लागि नाम टिपाउन 2 मिनेटको समय उपलब्ध गराउँछु।
अब म प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30(1 अनुसार संशोधन विधेयकका सबै दफा अनुसूचीलाई एकैसाथ प्रस्तावको रूपमा पारित गर्ने कार्यतालिका रहेको जानकारी गराउँछु। र यस क्रममा प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम निर्णयका लागि सभा समक्ष प्रस्तुत हुने प्रक्रियाका बारेमा सभा सदस्यज्यूहरूलाई स्मरण गराउन चाहन्छु। क. प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। प्रस्ताव उपर प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। सभा सदस्यज्यूहरू, अब म सभामा प्रस्तुत विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2078 का सबै दफा अनुसूची एकैसाथ निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोला, हुन्न भन्नेले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज बहुमत सुनिएकोले यस विधेयकका सबै दफा अनुसूची एकैसाथ विधेयकको अङ्ग बनेको जानकारी गराउँछु। सभा सदस्यज्यूहरू, विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2078 का सबै दफा अनुसूची विधेयकको अङ्ग भइसकेकोमा अब म विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2078 निर्णयार्थ सभामा पेश गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने प्रस्ताव आवाज बहुमत सुनिएकोले विनियोजन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2078 सभाबाट पास भएको जानकारी गराउँछु। सभा सदस्यज्यूहरू, अब म सभामा प्रस्तुत सङ्गठनित दरबन्दी संरचना 2078 का सबै दफा अनुसूची एकैसाथ निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुन्छ भन्नेले हुन्छ भन्ने सदस्यज्यूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज बहुमत सुनिएकोले सङ्गठनित दरबन्दी संरचनाका सबै दफा अनुसूची एकैसाथ सभाबाट पास भएको जानकारी गराउँछु। सभा सदस्यज्यूहरू, अब म कार्यपालिकाको तर्फबाट 2078 श्रावणदेखि 78 चैत्रसम्मको बजेट रकमान्तर बहुवर्षीय योजना लगायत 32वटा निर्णयहरू र सोसँग संलग्न अनुसूचीहरू अनुमोदनका लागि सभामा एकैसाथ निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यज्यूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज बहुमत सुनिएकोले कार्यपालिकाको तर्फबाट 78 श्रावणदेखि 78 चैत्रसम्मका बजेट रकमान्तर बहुवर्षीय योजना लगायत 32वटा निर्णयहरू र सोसँग संलग्न अनुसूची सभाबाट अनुमोदन भएको जानकारी गराउँछु। सभा सदस्यज्यूहरू, अब म कार्यपालिकाको तर्फबाट जननिर्वाचित प्रतिनिधिहरूबाट 5 वर्षीय कार्यकालभित्र सम्पादन भएका कार्यक्रमहरूको समीक्षा आर्थिक वर्ष 74-75 देखि आर्थिक वर्ष 78-79 प्रतिवेदन अनुमोदनका लागि सभामा निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज बहुमत सुनिएकोले जननिर्वाचित प्रतिनिधिहरूबाट 5 वर्ष कार्यकाल भित्र सम्पादन भएका कार्यहरूको समीक्षा आर्थिक वर्ष 74-75 देखि 78-79 सभाबाट पास भएको जानकारी गराउँछु। सभा सदस्यज्यूहरू, नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि भएको पहिलो स्थानीय तहको निर्वाचनपछि गठन यो सभाको कार्यकालको दशौं र अन्तिम विशेष अधिवेशनको कार्यसूची अनुसार सभाको अन्तमा आएका छौँ। हामीले यो सभाले गर्ने कारबाही, कार्यक्रम र कारबाही सम्पन्न गरिसकेका छौँ र हामी पाँचौं वर्ष अन्तिम वर्षको हाम्रो कार्यकालको यो करिब करिब अन्तिम घडीमा छौँ। म यहाँ उपस्थित सबै जनप्रतिनिधि सभा सदस्यज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, हाम्रा सञ्चारकर्मी मित्रहरू, हाम्रा सुरक्षाकर्मी लगायत अन्य सुरक्षाकर्मीहरू सबैमा म नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। र हामीले यो पाँचौं वर्षसम्म आइपुग्दा
आफै के हेर्नु?
हाम्रा विभिन्न आर्थिक वर्षका कालखण्डमा हामीले सजिला, अप्ठ्यारा अनि ती विकास निर्माणका क्रममा होस्, अरू अन्य मानवीय संसाधन विकासको क्रममा हरेक हिसाबले हामीले असहज परिस्थितिकै हामीले सामना बढी गर्नु पर्यो। खास गरिकन विश्वव्यापी कोभिड-19 को महामारीका कारणले हाम्रो लामो समय हामीले त्यसतर्फ खर्चिनु पर्यो। कोभिड-19 का कारणले बेलबारीका 73 जना बेलबारीवासी हामीले यो कोभिडको सङ्क्रमणबाट गुमाउनु पर्यो। धेरै सङ्क्रमित भएर धेरै असजिलो अवस्था पार गर्दै अहिले भर्खर स्वस्थ हुँदै गरेको अवस्थाको स्थिति पनि रह्यो।
ठिक छ। पैसा
झन्डै 2.5 वर्षको कार्यकाल समय हाम्रो कार्यकालको यो
कमाने ठुलो भएपछि
कोभिड-19 विश्वव्यापी महामारीले हामीलाई अस्तव्यस्त बनाएर छोड्यो।
भुवन गर्न 5 5
त्यसको बावजुद पनि हामीले बाँकी समयलाई हाम्रा प्राथमिकतालाई लिएर, हाम्रो प्राथमिकतालाई तोकेर हामी नगर, वार्ड सबैतिर जनप्रतिनिधि, कर्मचारी साथीहरूको सिङ्गो यो हाम्रो नगरपालिकाको टिमले हाम्रा विभिन्न कार्यक्रम योजना यहाँसम्म हामीले सफलतापूर्वक ल्याउन सफल भयौँ।
बुढालाई दिनुपर्छ।
म यसका लागि पनि सबै हाम्रा जनप्रतिनिधि यो सभाका सदस्यज्यूहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। राष्ट्र सेवक कर्मचारीको सिङ्गो टिमलाई हाम्रो नगरपालिकामा यी समय कालखण्डमा हामीलाई साथ सहयोग गर्ने सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसो गरिरहँदा हामीले सहज समय हुँदाखेरि 5 वर्षको हाम्रो कार्यकालभित्र गरिने कुराहरू हामीले धेरै कुराहरूमा हामीलाई असजिलो अवस्था, अप्ठ्यारो अवस्थाको बावजुद पनि हामीले आज यो सभा गरिरहेको हल यो हाम्रो कार्यकालमै अन्तिम नगरसभा भए पनि हामीले यहाँ सम्पन्न गर्न सफल भएका छौँ। यो कोभिडकै कारणबाट हामीलाई यो सभा हललाई, प्रशासनिक भवनलाई निर्माण गर्ने क्रममा असहज अवस्थाबाट हामी गुज्रिँदै समय निर्धारित समयभन्दा ढिलो भए पनि हामीले सम्पन्न गरेका छौँ। आउने जनप्रतिनिधिले बेलबारीवासीलाई सेवा प्रदान गर्ने क्रममा यो प्रशासनिक भवनले सहजता दिनेछ। आउने जनप्रतिनिधिहरूलाई यस विषयले काम गर्ने कुरामा सजिलो हुनेछ। यसै गरी हामीले नगरका हाम्रा सबै 11वटा वार्डका हाम्रा वार्डका कार्यालयहरू जुन हाम्रो लगभग सम्पन्न भएका छन्, दुईटा निर्माणाधीन अवस्थामा र बाँकीहरू हामी अब उद्घाटन गर्ने क्रममा, सर्ने क्रममा छौँ। त्यो अर्को प्रशासनिक सेवाका लागि वार्डहरूमा पनि अब हामीले वार्डको आफ्नै कार्यालयबाट सेवा दिन सक्षम भएका छौँ। हामीले स्वास्थ्यको क्षेत्रमा 11वटा वार्डमा हामीले हाम्रा आधारभूत स्वास्थ्य चौकीहरू निर्माण गरी सञ्चालनमा ल्याएका छौँ। त्यसका भवन पूर्वाधारका विषय क्षेत्रमा पनि हामीले कुरा गरिसकेका छौँ। 10 बेडको हस्पिटल हामी लगत्तै उद्घाटन गर्ने क्रममा छौँ। 15 बेडको हस्पिटल हाम्रो निर्माणाधीन अवस्थामा छ। त्यो केही समयपछि त्यसबाट हामीले सेवा सुविधा अर्थात् हाम्रा पछिल्लो समयमा त्यो निर्माण सम्पन्न भएपछि सुविधायुक्त सेवाहरू हामी त्यहाँ दिन सक्ने अवस्थामा पुग्नेछौँ। यसै गरी अन्य सामुदायिक भवनका विषय, हाम्रो सपिङ कम्प्लेक्स निर्माणाधीन अवस्थामा छ। हाम्रा सामुदायिक भवन धेरैवटा वार्डमा हामीले निर्माण गरेका छौँ। यसै गरी हामीले अन्य कोल्ड स्टोरेजको कृषि क्षेत्रलाई जोड्दै हामीले कोल्ड स्टोरेजको पनि अब निर्माण सुरु गर्ने क्रममा छौँ। हामी आज भोलि नै त्यसको सूचना आह्वान गर्नेछौँ। र यस खालका हामीले पूर्वाधारका पाटोमा सडकका कुरा, कालोपत्रेका कुरा, ढल निर्माणका कुरा, एजिङका कुरा, ग्राभेल लगायत सडक नयाँ सञ्चालन र सुरुवात गर्ने क्रममा हाम्रो अभिलेखले बताउँछ, ती कुराहरू हामीले धेरै सम्पन्न गरिसकेका छौँ। तथापि अब यहाँ निर्माण पूर्वाधारका कुरा, मानव संसाधन विकासका कुरा, जसतर्फ हामीले यो मानव विकासको तर्फ अर्थात् मानवीय संसाधन विकासको तर्फमा हामीले यहाँको हाम्रो बेलबारीवासीलाई हामीले विभिन्न किसिमका आय आर्जनसँग जोडेर हामीले व्यवसाय र व्यवसायी बनाउने सन्दर्भका विषयहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। कृषि क्षेत्रमा औजारका कुरा अनि बिउका कुरा लगायतका विषयमा हामीले अनुदान स्वरूप हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्दै ल्याएका छौँ। पशुपालनका कुरामा हामीले यस आर्थिक वर्ष हामीले पशुपालन अनि बाख्रा पालन अनि पन्छी पालन समेतका कुराहरूलाई हामीले जोड्दै त्यस क्षेत्रमा दुग्ध उत्पादनका कुरा, दुग्ध उत्पादन क्षेत्रका कुरासँग हामीले चिलिङ भ्याट लगायत हाम्रा कृषि सहकारीहरूलाई ती सेवा, ती सुविधा सम्पन्न बनाउने क्रममा हामीले अनुदान सहयोगका कुराहरू यी खालका हामीले समग्रतामा हाम्रा सम्पूर्ण कार्यकालको हाम्रो यो 5 वर्षको अवधिमा हामी करिब 2.5 वर्ष कोभिडसँग लड्दै, 2.5 वर्ष हाम्रो कोभिडपट्टि समय खर्च गर्दै बाँकी रहेको 2.5 वर्षको समयले जति जे गर्यौँ यो पर्याप्त र पूर्ण त भएको छैन। हामीले थालनी गरेका छौँ र यो थालनीको जुन आधार अब भोलि आउने जनप्रतिनिधिले अगाडि बढाएर जाने क्रमका लागि हामीले करिब करिब 60वटा भन्दा बढी कानुन निर्माण गरेका छौँ, जसले गर्दा काम गर्ने सवालमा त्यो विषयले गाइड गर्नेछ र अरू बनाउनु पर्ने कानुन आउने जनप्रतिनिधिको टोलीले बनाउनेछ। र सारमा हामीले 5 वर्षमा यो सङ्कटपूर्ण घडीमा तुलनात्मक रूपमा हामीले लक्ष्य लिएको कुरा हाम्रो 2.5 वर्षको कोभिडका कारणले हामीलाई असहज परिस्थिति हुँदाहुँदै पनि हामीले त्यसलाई चिर्दै अगाडि बढ्ने क्रममा हामीले हाम्रा अहिले हामीले यो र त्यो काम भन्दा पनि हाम्रा ती कामका हामीले दस्तावेजीकरण गर्दै ती कामलाई हामीले बुकलेट बनाएर हामी बेलबारीवासी हाम्रा प्रत्येक घर घरमा पुर्याउने प्रयासमा छौँ र त्यसबाट हामीले प्रश्न हुन्छ र अझै गर्नलाई आधार क्षेत्र तयार गरेका छौँ। अब यसलाई अगाडि बढाएर जाने क्रममा र बेलबारी र बेलबारीवासीले प्राप्त गर्ने सेवा सुविधाका कुरामा अझ चुस्त र दुरुस्त ढङ्गबाट अगाडि जानका लागि हामीले आउने जनप्रतिनिधिलाई सहयोग हुन्छ भन्ने अपेक्षा र आशा पनि गरेका छौँ। र यतिसम्म गर्दा हामीले बेलबारीको यो 5 वर्षको सेरोफेरोमा हामीले सबै हामी 60 नै जना जनप्रतिनिधि र हाम्रो सिङ्गो कर्मचारी पङ्क्तिको टिमले हाम्रो यो दुवैतिरको सहकार्यबाट दुवैतिरको समन्वय र सहजीकरणका कारणले हाम्रा कामहरूमा कुनै त्यस्तो असजिलो, अप्ठ्यारो र कुनै विवाद नपरिकन हामी यो आफ्नो कार्यकालको अन्तिम चरणमा आइपुगेका छौँ। यस क्रमका लागि सहयोग गर्ने हाम्रो कामलाई सहयोग गर्ने बेलबारीका सिङ्गो बेलबारीका राजनीतिक दलका नेता लगायत सिङ्गो राजनीतिक दललाई सामाजिक क्षेत्रमा अगुवाई गर्ने सामाजिक क्षेत्रका अभियन्ताहरूलाई, हाम्रो समाजका विभिन्न बुद्धिजीवी क्षेत्रका साथीहरूलाई अनि यहाँभित्रका सङ्घ संस्थाका हाम्रा प्रमुख तथा प्रतिनिधि पात्रहरूलाई लगायत सबैलाई, हाम्रा सुरक्षाकर्मी साथीहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई, जति हामीले बेलबारीमा यो विकास र निर्माणको काम गर्दा, सिङ्गो बेलबारीको नीति निर्माण गर्दा सहयोग गर्ने सम्पूर्ण तह र तब्कालाई म हाम्रो नगरपालिकाको हाम्रो सबै 60 जना जनप्रतिनिधिहरूको तर्फबाट र सिङ्गो नगरपालिका कार्यालयको तर्फबाट म सबैलाई धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। र कसैलाई हाम्रा जनप्रतिनिधि अर्थात् कर्मचारी साथीहरूलाई कुनै पनि किसिमका व्यवहारका कारणले, कुनै पनि किसिमका काम गर्ने सन्दर्भ सिलसिलेका कारणले कुनै त्यस्तो असजिलो, अप्ठ्यारो अर्थात् हामीले कतै कहीँ कसैलाई मन दुख्ने काम भएको छ भने पनि त्यसलाई अन्यथा लिनुहुने छैन, किनभने कामको सिलसिलामा अप्ठ्यारो सजिलो सबै परिस्थितिमा हामीले फेस गर्दै आएका छौँ। यसमा कतै कहीँ त्यस्तो परेमा त्यसलाई सहज रूपमा यो कामको सिलसिलामा त्यसो भएको भन्ने पनि कुरालाई मध्यनजर गरिदिनु हुनेछ सबै साथीहरूले भन्ने पनि म यो सभा मार्फत, हाम्रो सिङ्गो नगरपालिका मार्फत म त्यो भन्न चाहन्छु। र अब भोलिको बेलबारीको भावी विकासका लागि फेरि पनि हामी जनप्रतिनिधि, अब मुलुकमा निर्वाचन घोषणा भएको छ, अब यो जननिर्वाचित टोलीबाट अब हामी आफ्ना आफ्ना पार्टीबाट प्रतिनिधित्व गर्दै आएका छौँ र भोलिका दिनमा पनि त्यो क्रम फेरि पुनः त्यही व्यवस्था अनुसार आफ्ना आफ्ना पार्टीबाट ती त्यो खालको अवसर अर्थात् त्यो खालको पार्टीले चाहिँ हामीलाई फेरि पनि दोहोऱ्याउने खालको जनप्रतिनिधिहरूले भोलिका दिनमा काम गर्न सहज पनि हुनेछ। अब त्यसो गरिरहँदा हाम्रो आगामी आउने टिम अलिक सहज ढङ्गबाट अगाडि जाने वातावरणका लागि हामीले यो आधार पूर्वाधार खडा गरेका छौँ भन्ने कुरा पनि म यहाँहरू सबै बिच राख्दै म अन्त्यमा अब हामीलाई नगरपालिका सञ्चालनका क्रममा सहयोग गर्ने सम्पूर्ण क्षेत्रका महानुभावहरूलाई, खास गरी राजनीतिक दललाई लगायत बेलबारी सिङ्गो बेलबारीवासीलाई म अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, भोलिको दिनको बेलबारीको भविष्य उज्जवल र बेलबारीलाई विकास निर्माणको क्रममा अगाडि बढाउने क्रममा त्यो खालको भूमिका फेरि पनि सबैको सकारात्मक सोचका साथ रहँदै यो सिङ्गो बेलबारीवासीलाई हक हित हुने खालको विषयमा सबैले सकारात्मक सोचका साथ अगाडि बढ्ने पनि अनुरोधका साथ म यो बेलबारी नगरपालिकाको मिति 78/12/10 को 10 गते आह्वान भएको दसौँ तथा अन्तिम नगरसभा अधिवेशन आज मिति 78/12/10 बजे 12/10 गते अपराह्न 3:35 बजेदेखि समाप्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।